Donut.
So guys, आजको दिन पनि कठिन लाग्यो एकचोटि ल। अनि यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीलाई एउटा पत्ता टिप्नु पर्ने हुन्छ होइन। सो आज चाहिँ यो टाइट गर्नु भने चाहिँ अब यो बाटो पुरै खन्द्रा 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 छ क्या। अनि तपाईँहरूलाई अनि घरको माथि हेर्नु के हो चिल यार, अति बवाल बनाइदिएको क्या, फुटबलको फ्यानहरूले बनाउँछ खासमा होइन। अनि आज चाहिँ म कहाँ आएको छु भने आज चाहिँ म टक्क फेरि एकचोटि अस्ति नै आएको ठाउँ, योभन्दा अगाडि केही आएन, बाटो काट्न रेडी हामी। सो हामी चाहिँ अहिले बस्तीपुरमा छौँ। अनि बस्तीपुर आउँदाखेरि चाहिँ अब मैले तपाईँहरूलाई माइलेज टेस्ट गर्छु भनेको थिएँ नि त, अनि एकदमै लङ अर्डर परिदियो एकैचोटि। अनि अहिले चाहिँ हाम्रो कुदिरह 36 किलोमिटर गइसक्यो 1 लिटर तेलले अहिलेसम्म। अब अझै कति जान्छ थाहा छैन होइन। सो बिचमै तेल सक्यो भने मसँग मैले तेल पनि बोकेको छैन कि एक्स्ट्रा। अनि अब कति किलोमिटरको छ अहिले त 36 त कुदिसक्यो होइन। अब 36 दिन्छ भने चाहिँ स्योर भइसक्यो। अब अझै कति दिन्छ, मेरो हिसाबमा 57 मैले अघि नै भनिसकेँ। अब सायद त्यति नै दिन्छ कि कति दिन्छ थाहा छैन। अनि मैले 40भन्दा बढी स्पिड पनि गरेको छैन। सो त्यही हो, अब मजाले गएर होइन एक मिनरल वाटरको बोतल छ कि त्यसमा चाहिँ म टक्क लगाएर भर्छु पनि। अनि सो अहिले नै सक्यो भने त बिचको ओइ ल 45सम्म पुग्यो यार स्पिड यार, धेरै स्पिड नगरौँ भने जसै जसमा जे होस् 40मा मात्र कुदाइरहेको छु म चाहिँ होइन, धेरै यसमा नि कुदाउँदिनँ, एउटै रेन्जमा कुदाउँछु। सो कति दिन्छ टक्क हेर्छु। ओइ राइडरहरू है केटाहरू, राइडरहरू। सो बस्तीपुर आइदिएको छु म चाहिँ। अब यहाँबाट हाम्रो बजार निस्किन कति टाइम लाग्ने थाहा छैन। सो त्यही हो, अब अलिकति गाह्रो त गाह्रै हो, तर लङ अर्डर पछि चाहिँ अलिकति मजा आउने टाइपको हुन्छ। ल कसरी लिफ्ट दिनु होला, ए म्याजिक रोकेको रहेछ, म त मलाई रोके जस्तो लागेर झन्डै लिफ्ट दिइदिएको यार। अब त्यही हो। सो ठिक छ, के भएको छैन, के भएको छैन केटा, जङ्गलहरू पुरै सुनसान भएको। ओए ट्रक सक पनि हिँड्ने के पुरै ल्याम ल्याम। अनि यता चाहिँ के को उद्योग कला कारखाना हो थाहा छैन मलाई। सो जे होस् लङ ठाउँतिर आएपछि एकदमै जे होस् लङ नै हो कि खासै, यसलाई चाहिँ ठिक्कको लङ भनिन्छ, तर योभन्दा लङ चाहिँ अहिलेसम्म म गएको छैन। सबभन्दा लङ चाहिँ यही होला मेरो, योभन्दा अगाडि नै आइसक्यो दुई तिनचोटि, तर यही ठाउँ हो कि, तर हल्का लङ भनेको चाहिँ। सो त्यही हो, 37 कुदिसक्यो, कति माइलेज दिन्छ होइन। अब 40तिरै बन्द भयो भने त फेरि हल्का मलाई फेरि गाह्रो नै हुन्छ। 40तिरै बन्द भयो भने त स्पिड अब बेच्नु पर्ने अवस्थामा आउँछ नि त, त्यति कम दिएर त केही अब उयो फाइदा छैन। तर जे होस् 40 भनेको नि धेरै त धेरै नै हो। अब त्यो हो, हेर्दै जाउँ कति दिन्छ अब यसले। ल अब कोही नबोलौँ है, अब सिधै बाटो हेरौँ ल, अब सिधै स्ट्रेट जाउँ है, स्ट्रेट। ल कस्तो स्पिड बढाइ बढाइ गरे होला, स्पिड नबढाउँ भनेको ठिक्क 40मा जाउँ भनेको। सो एकदमै रमाइलो छ। अनि हामी अझै यता आइसक्यो, अब बजार निस्किनु त अझ कहिले हो कहिले के, बोल्दा बोल्दा खराब हुन्छ नि त। यसमा हल्का घाँटी नै जस्तो हुन्छ कि तलपट्टि यो क्लिप लगायो भने, त्यही भएर चाहिँ मलाई यो अब घाँटी क्लिपहरू लाउनु मन लाग्दैन कि फेरि लाएन भने फेरि ल्यामै भिडियोहरू तल गइदिन्छ, अनि अलिकति फेरि गाह्रो लाग्छ। त्यही भएर अब यत्तिकै नै बोल्नुपर्ने अवस्था हुन्छ हामी। सो त्यही हो, बोल्दैौँ अब, बोल्दै जाउँ बोल्दै जाउँ होइन। अब के छ तपाईँहरूको हालखबर सुनाउनु यस्तो हामीलाई क्या घाँटी निचारे जस्तो फिल भइरहेको कि, तर होस् धेरै धेरै नबोल्नु। ओए एन्टोर्क हेर्नु न, आम्मामामामामा, एन्टोर्क चाहिँ केटा अति बवाल हो है, तर हल्का रेसिङ राइडरहरूलाई चाहिँ एन्टोर्क एकदम बवाल हो। सो त्यही भन्न चाहन्छु, हल्का रेसिङ गर्ने मुडमा हुनुहुन्छ भने चाहिँ एन्टोर्कहरू क्रसफायरहरू लिँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। अनि त्यही हो, अब यहाँबाट चाहिँ सरर जान्छ हामी सरर। अहिले चाहिँ हल्का मैले क्लिप हल्का लुज गरिदिएँ कि, अनि त्यही भएर चाहिँ खासै उयो भएको छैन। सो धेरै स्पिडमा जाँदिनँ म, हामी 38 39 38 39 हो। सो जहिले तेल पनि जहिले एउटै ठाउँबाट भर्छु नि त, मैले एचआइडीबाटै भर्छु। अब अहिले खाजा खान जाँदाखेरि एचआइडीबाटै तेल भरेर जानुपर्छ। सो त्यही हो, जाउँ अब सिधै। यो म्याजिकहरू हेर्नु न, कस्तो कस्तो दुःख गर्छ तर ड्राइभरहरूले एकदम के हो त्यो के भन्ने अब शब्दै छैन, शब्दै छैन। ल ठाउँ ठाउँमा यस्तो यस्तो बनाउनु ठाउँ बस्ने ठाउँ राख्दाखेरि चाहिँ एकदमै मजा आउँछ, थाकेर बस्न पनि मिल्छ नि त। अनि यतातिर मान्छेहरूले सानो सानो ठाउँमा कति धेरै त्यो व्यापारहरू गरेर रहेछ कि यतातिर चाहिँ। अनि हल्का हेर्दाखेरि नि कस्तो मन छुने टाइपको। ए कस्तो इबी चढ्नेहरूमा टक्क ठाउँ राखेरमा है, अब त्यो थत अति अह देख्नु भयो नि, बाउ छोराछोरीको लागि आमा बाउको माया के एउटा मात्रै हेलमेट छ होइन, त्यो पनि अगाडि बस्ने छोरीलाई लगाइदिएको कि। अनि त्यस्तो त्यो बाबा चाहिँ कस्तो उयो होला कि त्यस्तो जे होस् दामी हो ल, जे होस् छोराछोरीलाई बाउ आमाले जे पनि गर्न सक्छन्, यति चाहिँ म लेखेर दिन्छु। ओयो रे ओए ओयो लज है लज केटाहरू, ओयो है ओयो जानु भेजो है केटाहरू। बस्तीपुरको श्री चुरियामाई, यहाँ न चुरियामाई छ, टाटा मोटर्स रतन टाटा। हेर्नु न क्या दामी दामी यस्तो यो गाउँ जस्तो सहरतिर नि हल्का हल्का। ओइ ओइ 59 यार, ए 59 रे कस्तो झुक्या भयो आमा, 59 भए त म ढलिदिन्थेँ अनि। के भयो कारको मान्छेलाई हानिदियो क्या आमा, यस्तो खेर हल्का रिस त नउठाऊ है मलाई। जानुपर्छ टक्क लागेर, त्यही हो। कस्तो पेलिदिन्छ भने यस्तो यस्तो हल्का गाउँ जस्तो ठाउँमा गाडीहरूले अति पेलिदिने के, हेर्नु न अति पेलिदिरहेको के। ऊ हेर्नु न हर्न बजाइन्छ, हावा त म हर्न बजाइन्छ। तर अब मेरो ब्यागमा केही पनि छैन, त्यही पनि मैले ब्याग हल्का बचाएर हिँडिरहेको छु, किन होला। अन्त म अब सरर पिचै पिच हो कि पुरै पिच हो, अनि मस्तले जानु मिल्छ कि। ढाड चाहिँ दुखेको छ कि मलाई। अब चाहिँ यसरी जान्छु मलाई म मस्त यसरी पुरै। अब खुट्टा सुट्टा पनि पछाडि गएर मस्त चलाउँछ यार। अति दुखिदिन्छ ढाड, अति दुख्दिनु भने केटाहरू है। यहाँ यो के हो यो श्री महेन्द्र माध्यमिक महेन्द्र स्कुल ल प्रकाश होटेल है, प्रकाश होटेल केटाहरू कस्तो राम्रो के हेर्नु न, मिठो खाने। पछाडिबाट फेरि हाम्रो फेरि बज्र ट्रक आइरह, अति डर लाग्छ फेरि ट्रकहरूदेखि फेरि। बिस्तार आनन्दले जानु पऱ्यो यार। अब त्यो पछाडि ट्रकलाई अगाडि जान दिउँ, साइलेन्ट दिनुपर्छ कसरी देशको। हेर्नु न क्या छेउबाट ल्यायो, यत्रो झन् खाली बाटो दिइरहेको छु, त्यही पनि हल्का गाह्रो पारिदिन्छ त ट्रकहरूले। बसपाटी मिनी रिसोर्ट रे। अनि यता पेट्रोल पम्पहरू फेरि जाप्पै दिएछ कि हेटौँडामा, त्यही भएर हेटौँडा आउँदाखेरि त्यो पेट्रोलहरूको चिन्तै नगर्ने हुन्छ। कस्तो टाउको हाने यार, गिद्दी हाने टाउको दुख्यो कि केटा टाउको लास्टै अति हावाले गर्दा होला सायद, कस्तो दुखेको छ टाउको, अति दुखिरहेको। सो 41 त पुगी पनि सक्यो।
अब के हुने हो? ल जे होस् हामी सरस्वती आयल निगम पेट्रोल पम्पमा आइसक्यो। अब त यहाँबाट धेरै टाढा छैन, त्यही अलिअलि हो। सो त्यही हो, धेरै भ्लग पनि नहानौँ, फेरि भ्लग अलिक धेरै लामो भयो भने तपाईँहरूलाई नि हेर्न अलिकति गाह्रो हुन्छ। होइन होइन ठिक छ, हानौँ हानौँ भ्लग हानौँ, हान्नुपर्छ भ्लग त हुँदैन। हल्का कराइदिने मान्छे नि त मेरो फिर्ता पनि। गाह्रो हान्यो गाह्रो हान्यो। हेर्नु न आम्मा यस्तो पेलो पेलाई पेलिन्छ नि ट्रकहरूले, ट्रक समातेर मा ब्ल्याङ्का ब्ल्याङ्क चाकमा किल्लाले हुँदैन भने जाउँ न त अब मस्त सरर जाउँ। अब खासा चाहिँ खाइदिउँ, तपाईँहरूले त खानु भइसक्यो होला, के गर्नु हामी यता काममा छौँ होइन, अलिकति गाह्रो छ। ल चाहिँ के मार्दो रहेछ यार खोल्छेर, माया कस्तो माया लाग्यो, कस्तो माया लाग्यो भने। जे होस् अब त धेरै छैन, अब त हामी त बस नवलपुरतिर आइसक्यो, नवलपुरतिर धेरै गाह्रो छैन अब यहाँबाट त, धेरै गाह्रो छैन, यहीँ छेउमै जस्तो अब। 42 किलोमिटर यार, 1 लिटर पेट्रोलमा अहिलेसम्म 42 है, अहिलेसम्म अझै कति पो जान्छ यो थाहा छैन। टाउको साउको दुखेर के दिइहाल्छ क्या मलाई त। नवलपुर बजार हो, बोर्ड हेर्नु नि यता साइडमा, यहाँ यहाँ यहाँ। अनि हामी अहिले त्रिभुवन विश्वविद्यालयमा हो क्या हामी, हो त हामी त्रिभुवन विश्वविद्यालयमा छौँ अहिले। त्रिभुवन विश्वविद्यालय हल्का हल्का चिसो लागेको होइन, हल्का चिसो लागेको छ, पानी तताएर दिने मान्छे छैन। अरू भन्ने त के छ र जिन्दगीमा, यस्तै हो। हेर्नु नि यस्तो यस्तो ठाउँमा पसल गरेको अब कस्तो। त्यही माथि अहिले यो आन्दोलन भएर एकदमै खतरा उयो भइरहेको नि त काठमाडौँतिर, माहौलै छुट्टै छ नि त। अनि यतिखेर काठमाडौँ भएको भए चाहिँ अलि छुट्टै लेभलको भ्लगहरू आउँथ्यो मेरोमा नि भन्ने एउटा सोच थियो, तर के गर्नु काठमाडौँ जानु मिल्दैन अहिले, अब गाह्रो छ। अब सर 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 ओए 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 43 गयो, 43 स्पिडतिर गइरहेको यसमा, अब छिराइदिने होला। ओए गड ब्लेस नेपाल र नेपाल डुब्न थाल्यो भएर यस्तो भने क्या अहिलेमा। कस्तो मजाको बाटो छ चाहिँ होइन, अनि बिच बिचमा चाहिँ घटना भनेको पनि छ क्या। कस्तो स्पिड हरेक ताले 40 40 कटिरह, गाह्रो केटाहरू गाह्रो। अघि मैले देखिरहेको थिएँ कि हल्का ब्लगहरू चाहिएको छ भने त सम्पर्क हान्नु है, कन्ट्याक्ट हानिदिन्छु म आफै। कस्तो गिद्दी बाटो हेर्नु फेरि छ्या, स्कुटी त खङ्गर भइहाल्छ नि मेरो यार। मेरो सेरेलाई यस्तो यस्तो ठाउँमा कुदाउनु परिरहेको यार, कस्तो माया माया लागेको छ यार। आइज बाबु हक गरौँ है, यस्तो ठाउँमा कुदाउनु पऱ्यो हेर्नु यताको बाटो फेरि आमा। ओइ बँदेलको बच्चा हेर्नु न साइडमा, अप्पै हिलोमा पुरै मस्ती खेलिदिरहेको क्या, कुकुरहरू पुरै कराइरहेको क्या फेरि।
ल ल ल, यस्तो यो बाटो बनाउनु पऱ्यो है, भएन है, यो बाटो बनाउनु पऱ्यो, गाह्रो भयो मलाई कुद्न, गाह्रो भयो भने। ए भएकोमा यो सिमीको एक मुठै लग्दै क्या चरेरमा। अलिकति लेभल के हो, 2 versus 1। ओए यस्तै यस्तै यस्तैहरू हो कि अब जाने भने बिस्तारै माथि आयु कम हुँदै ह बाबु, तिम्रो आयु कम हुँदै ह। अँ देखा देखा, अझै देखा देखा न देखाउने देखा न देखा देखा, ल्याम जान्छस् अनि थाहा पाउँछस्। देखा, म पनि देखाउँछु।
अरे कहना क्या चाहते हो?
त्यसको भन्दा मोबाइल चलाइन्छ नि, तर के गर्नु, माया लाग्छ। सेरेको 45 भइसक्यो यार, 45 माइलेज दिन्छ भन्ने कुरा त यहीँबाट थाहा पाइसक्यो। अब अझै कति दिन्छस् के यार मेरो भाइ यार, कति दिन्छस् अझै दिने? ल ल ल, देऊ देऊ देऊ, अझै माइलेज दिने भन्छ यार, के गर्ने होला, म त मर्छु कि क्या हो। अति चिसो लाग्दैन क्या फेरि मलाई। हेर्नु न, सेरे 45 किलोमिटर कुदिसक्यो, थाकेको छैन यो, थाकेको छैन, म थाकेपछि त बरु यो थाकेको छैन कि। पछाडिबाट अर्को हिरो आइरह एमटीमा, हेर्नु न, तर यसले ठिक्क कुदाइरह है, खासै फास छैन, बिचरा डराउने रहेछ कुदाउन। ठिक छ। इबी हेर्नु न, आमा रकेट चले जस्तो गयो कुद्छ यार, मजाले त जाने कि केही छैन क्या हामीसँग, लिनु दिनु कोहीसँग केही छैन होइन, मजाले जाने क्या अब, मजाले जाने गइन्छ 40को स्पिडमा। यहाँ चेकिङ हुन्थ्यो, चेकिङ छैन रहेछ, सिसी क्यामेरा छ है फेरि माथि हाम्रो हेटौँडामा सिसी क्यामेरा छ है। कस्तो गीत ओए इभी। तर एनएस पनि मोडिफाई नगरेसम्म त हावाई रहेछ नि, मोडिफाई नगरेसम्म त हावाई, मोडिफाई गरेपछि हो क्या शेर चाहिँ सवा शेर होइन। बिरालोबाट कस्तो बढी हेर्ने, हेर्नु न, खोलाको डिलमा उयो गरेर के गरे हो, धागोको समाइदियो क्या यो। ओए 65 माइलेज है, 60 कहाँबाट छिराउनु लाग्यो एनएस यो। हेर्नु न, उ चाहिँ अगाडि धागो कस्तो उड्यो हेर्नु बर्र उड्यो। हेर्नु न, यो अगाडिको यो रेजेटार छैन, 65 माइलेज दिन्छ कि भन्दै थियो, अब के हो थाहा छैन है, फेरि टेस्ट हानेको छैन हाम्रो, फेरि यो सेरेले जितिदिन्छ होला त्यसलाई, फेरि कुद्दैन त्यो, कुद्दैन खासै कुद्दैन। मैले सेरे कुदायो भने त्यसले सक्दैन, त्यही भएर अब होस् बिचरालाई जित्न दिउँ। मैले सेरे कुदाएँ भने फेरि त्यसको फेरि हालत उयो हुन्छ, त्यही भएर अलिकति चाहिँ सेरे नकुदौँ कि होइन। सेरे अहिले हाम्रो रेस्टमा छ नि त, हाम्रो सेरे 40भन्दा माथि अहिले कुदाउने अनुमति छैन नि त मबाट, त्यही भएर हो। नत्र सेरेले त्यसलाई 110 110 स्पिड हानेर घायल हान्ने थियो होइन। आमा टाउको माथिबाट क्रेन जाँदा त गाउँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको नेपाल हेर्न। हेटौँडा हस्पिटल है केटाहरू, हेर्नु न जसै मोड देखा कि अगाडि एमटी है, फेरि एमटी फेरि ओभर देख्दिनँ है, लुक्समा चाहिँ ओभर देख्दिनँ तर छैन कि। हेर्नु न यहाँ एमटी भन्दा त हाम्रो सेरे दामी छ नि, कालोमा टक्क चिटिक्क परेको होइन। ल ल ल ल ल, योमा मर्छ कुन दिन जान्छ, कुन दिन हान्छ यसलाई, कुन चाहिँ हान्छ हान्छ स्योर हान्छ। अब जान्छु म बिस्तारै। मयुरीवाला अङ्कल एकदम फायर फायर जस्तो छ, एकदम कुदाउनु भइरह। ल ल ल, मलाई त जाने नजाने हेर्नु छैन कि। सेरे सेरे कुदाउँ, सेरे कुदायो भने फेरि मयुरीवाला अङ्कल फेरि अँ होला होस्। अब बिस्तारो आनन्दले आफ्नै तरिकामा जान्छ सेरे। सेरे कसैसँग उयो हुँदैन, कसैसँग नजिक हुँदैन, किनकि उसले पहिल्यै धोका पाइसकेको छ क्या। अलिकति दिनु पऱ्यो नि। एन्टोर्क हेर्नु न फेरि, एन्टोर्कलाई त हाम्रो सेरेले चप्लाक चप्लाक पानीमा डुबाई डुबाई मारिदिन्छ। कस्तो कपाल पुरै छिरेको कि आँखाभित्र कपाल छिरेको हेर्नु न। आमै एमटी मलाई एमटी जान्छ, एमटी जान्छ। ओए यो अबै सेरे नकुदाएको पो त, सेरे कुदायो भने त फेरि यस्तो हुन्छ नि फेरि। देख्नुभयो नि सेरेको पावर। ठिक छ भाइ, ठिक छ, ठिक छ सेरे सेरे। दम दम अलिक फास्ट बाटो काट्ने गरौँ है, जेब्रा क्रसिङमा अलिकति गाह्रो हुन्छ। ए अङ्कल किन ठोकाइदियो क्या, मा कन्टेन्ट बनाइदियो क्या। भ्लग झर्छ है दिनदिनै, दिनदिनै भ्लग झर्छ, दिनदिनै भ्लग हेरिदिनु पऱ्यो है केटाहरूले। मिठो मिठो भ्लग हालिदिन्छु, मिठो मिठो त नभनौँ अब हल्का जान्छ भ्लग। भ्लगर के रोड सानो भयो जस्तो लाग्यो मलाई त अलिकति। ओए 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 नागिन हो क्या, मैं तो नागिन नागिन। अलिकति जानु पऱ्यो नि फेरि, अलिकति जानु पऱ्यो नि।